नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरेर साथ दिनुहोला। आजको भिडियोमा मैले युरोपियन मूलका मान्छेहरू र एसियन मूलका मान्छेहरूमा कस्तो भिन्नता अहिलेसम्म मैले अनुभव गरेको छु, उहाँहरूसँग काम गर्ने अवसर प्राप्त हुँदा भन्ने कुरालाई चाहिँ स्पष्ट पार्दैछु। धेरै भिन्नताहरू हुने गर्छन् र मैले फेस गरेका भिन्नताहरू, मैले देखेका भिन्नताहरू राख्दैछु। यहाँहरूलाई भिडियो पुरा हेर्नको लागि पनि अनुरोध गर्न चाहन्छु। युरोपियन मूलका जति पनि मान्छेहरू हुनुहुन्छ उहाँहरूको लिभिङ स्ट्यान्डर्ड र एसियन मूलका मान्छेहरूको लिभिङ स्ट्यान्डर्ड फरक हुन्छ। हामी फरक फरक कल्चरबाट आएका हुनाले र एसियन मूलका मान्छेहरू प्रायःजसो आफ्नो फ्यामिलीबाट टाढा बसेर काम गर्ने कल्चरबाट गुज्रिरहेका हुन्छौँ भने युरोपियन मूलका मान्छेहरू प्रायःजसो कामको सिलसिलामा घर छोड्नु पर्यो भने यदि उहाँहरू मेरिड हुनुहुन्छ भने, कपलमा हो भने कपल नै जहाँ काम पर्यो काम गरिन्छ त्यहीँ गएर कपलसँगै बस्ने उहाँहरूको कल्चर हुन्छ। खानपिनको चाहिँ उहाँहरूको र एसियन मूलका मान्छेहरूको फरक छ। तपाईहरुलाई पनि थाहा हुनसक्छ। एसियन मूलका मान्छेहरू प्रायःजसो चिल्लो पिरो मसलादार खाना खाने गर्छन्, रुचाउने गर्छन्। युरोपियन मूलका मान्छेहरूले मसलादार खानेकुराहरू चाहिँ रुचाउँदैनन्, खाँदैनन् पनि प्रायःजसो। युरोपियन मूलका मान्छेहरू आफ्नो स्किल, क्षमता र आफ्नो जीवन स्तरलाई अपग्रेड गर्नको लागि विभिन्न तालिमहरू लिने, स्किल सिक्ने अर्थात् एजुकेसन बढाउने काम गर्छन् भने एसियन मूलका मान्छेहरू प्रायःजसो त्यस्तो देखिँदैनन्। जुन स्किल छ हामीसँग त्यही स्किलमा हुन्छौँ, अर्थात् जुन एजुकेसन छ त्यही एजुकेसनमा हामीले लाइफ टाइम गुजार्छौँ र हामी आफूलाई अपग्रेड गर्न चाहँदैनौँ वा त्यस्तो कल्चर हामीमा डेभलप भइसकेको छैन। त्यसपछि युरोपियन मूलका मान्छेहरू यदि कुनै बाहिर कन्ट्रीमा, आफ्नो कन्ट्रीभन्दा बाहिर बसेर काम गर्नुहुन्छ भने उहाँहरूको टार्गेट सामान्य जब गर्दा गर्दै पनि उहाँहरूको टार्गेट भनेको एकैचोटि म्यानेजर लेभल हुन्छ र एसियन मूलका मान्छेहरूको टार्गेट भनेको सुपरभाइजर लेभल हुन्छ। किन भन्नुहुन्छ भने युरोपियन मूलका मान्छेहरू प्रायःजसो कुनै पनि व्यक्तिलाई कन्ट्रोलमा राख्न चाहँदैनन्, तर एसियन मूलका मान्छेहरूलाई चाहिँ त्यो प्रिय लाग्छ कसैलाई कन्ट्रोल गर्नु, अर्थात् डाइरेक्ट आफूले कसैलाई कमान्ड गर्नु चाहिँ प्रिय लाग्छ। त्यसै गरेर युरोपियन मूलका मान्छेहरू फिजिकल भन्दा मेन्टल काम गर्नलाई चाहिँ हतोत्साहित हुन्छन् र एसियन मूलका मान्छेहरू मेन्टल भन्दा फिजिकल काम गर्नलाई चाहिँ एकदम प्रेरित। युरोपियन मूलका मान्छेहरू कम बोल्ने धेरै काम गर्ने हुन्छन् र समयको युटिलाइज गर्ने हुन्छन् भने एसियन मूलका मान्छेहरू धेरै बोल्ने कम काम गर्ने र समयको प्रवाह नगर्ने, समयलाई चाहिँ महत्त्व नदिने प्रकारका हुन्छ। मैले देखेका केही स्पेसल भिन्नताहरू यिनै हुन् र यस्तै धेरै भिन्नताहरू पाउन सकिन्छ युरोपियन मूलका र एसियन मूलका मान्छेहरूमा। तपाईहरुलाई पनि योभन्दा बढी भिन्नताहरू थाहा छ भने कमेन्ट सेक्सनमा लेख्नुहोला। अवश्य पनि भिडियो कस्तो लाग्यो, भिडियोलाई सेयर गरिदिनु होला। यहाँहरूको महत्त्वपूर्ण समयको लागि आभारी हुनेछु। हस्त नमस्ते, सर्वे भवन्तु सुखिनः।